फेडरेसन लगायत एकदमै धेरै महत्त्वपूर्ण कार्यक्रम हामीले गर्ने पार्ने कार्यक्रम क्यान फेडरेसनले गरे हुनाले म एकदम खुसीले आएको। यो कार्यक्रमको अध्यक्षज्यू, क्यान फेडरेसनका सबै आयोजक साथीहरू, मन्त्रालयका सचिव लगायतका सबै साथीहरू र उपस्थित सम्पूर्ण उहाँले भनेको कुरा एउटा अलि हल्ला गरे हो। म मुख्यमन्त्री हुँदाखेरि अहिले हल्ला गर्न सकेन, त्यति फरक छ। अहिले म चाहिँ सपोर्टमा पुग्न सकेन, त्यो पनि अब पहिलो कुरा चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्कको प्रोटोकल हामीले जुन बनाएको छ, नेपालको म पहिलोपटक मन्त्री हुँदाखेरि मैले साथीहरूले पनि भन्नुभएको थियो, मलाई पनि त्यस्तै लागेको थियो, मन्त्रालय चिन्न, कर्मचारी चिन्न 4 महिना लाग्छ भन्थ्यो है। म चैत्रको 18 गते मन्त्री भएको, अनि वैशाख 18 गते, त्यस पछाडि जेठ 18 गते, असार 18 गते, साउन 18 गते पुग्दाखेरि मेरो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय मुनि सबै कर्मचारी पनि चिने, मेरो मन्त्रालयको समस्या पनि चिने भनेको। अनि भदौमा आएर एउटा काम गर्नु परेको थियो, मैले चिनेकै रहेछु, कसैले सहयोगै गरेन। अहिलेको डिजिटलको इन्टरनेसनल एयरपोर्ट चाहिँ जुन बनाएको छ त्यो चाहिँ मैले सुरु गरेको हो त्यतिखेर डिपिओ रूपमा। त्यहाँ लगेर सबै वन मन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर वातावरणदेखि लिएर सबै भूमि व्यवस्था मन्त्री सबै लगेर टाङ्गे बस्तीमा ओह्रालेर यही हो हामीले गर्ने भनेर चाहिँ गरेको हो। मैले यो किन पत्याएको भनेदेखि त्यो चाहिँ निर्णय गर्दाखेरि चाहिँ पनि मैले त सबै यस्तै गर्छ होला भनेको हो। पछि बाई the way चाहिँ चुनावमा मैले चुनाव त जितेको, तर हाम्रो पार्टीले हार्यो उहाँले पार्टीको चाहिँ हरुवा हरुवा भन्नुपर्छ। मैले 90जना हरुवा चाहिँ नेताहरू बसेछ भनेर ल अब म के अरे हामी पार्टी हारे हुनाले मन्त्रीहरू चाहिँ सरकारमा नबन्ने फिर्ता हुने भनेर निर्णय गरेको थियो। अनि एकदमै गुडविलको साथ सुरु गरेको मैले काम ठुलो उत्साहको साथ होइन, नेपालमा इन्टरनेसनल फुल फ्लेज टाइपको इन्टरनेसनल एयरपोर्ट चाहिन्छ भनेर। अनि एसआइए भन्थ्यौँ हामी, सेकेन्ड इन्टरनेसनल एयरपोर्ट। त्यसको म उता लमजुङबाट फर्केपछि मिटिङ बोलाएँ। मिटिङ बोलाएको कोही पनि आएन, कस्तो होला भन्नुहोस्, कोही पनि आएन कि। धेरै जसो मन्त्रालयको सचिवहरू अनि महानिर्देशकहरू को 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 थिए कर्मचारी त्यही थिए, कोही पनि आएन। मैले हाम्रो कर्मचारी चिनेको रहेछु, मैले त राम्रो कामको लागि बोलाएको हो नि त, चिनेको रहेछु मैले। पछि चाहिँ तपाईँको नेपाल वायुसेवा निगमको जे हालत थियो त्यो अहिले पनि अद्यापि छँदैछ होइन। मैले त्यतिखेरै भनेको थिएँ नेपाल वायुसेवा निगमलाई सधैँ सधैँ पैसा दिएर चलाइराख्ने, यसबाट चाहिँ उन्नति हुन्छ भनेको बाँदर हातमा मेरुवाले दिनु जस्तै हो, यसले दुरुपयोग गरेको छ, के गरेको।
Is my genes,
त्यसैले यो के अरे स्ट्रेटेजिक पार्टनर खोजेर यसलाई चाहिँ पिपी मोडालिटीमा लैजानु पऱ्यो।
is my blood. One Lamjung.
सरकारले चाहिँ धर्मपुत्र पाले जस्तो पालिराख्नु भएको छ। आजको दिनसम्म त्यसको हालत त्यस्तै छ। मैले त्यसको लागि चाहिँ नियमावली।